ईश्वरको अमृतमय प्रकाश रूपी भाव छ, त्यसलाई हामीले विपरीत भएर के गर्न गइहाल्छौँ भन्दाखेरि हामी नश्वर वस्तुमा हामीले सुख, सफलता, समृद्धि, आनन्द खोज्न थाल्छौँ। जस कारणले यसलाई कहीँ न कहीँ अविद्या, अज्ञानता भनिन्छ। परमात्मा छन् नि, उनी मायाका स्वामी हुन्, माया उनको अधीन हुन्छ। यस कारणले उहाँलाई त्यो मायाले प्रभावित गर्दैन। नत्र भने देवताको राजा त मायाधीन हो नि, स्वर्ग पनि मायाधीन हो नि त। हाम्रो धर्ममा त, हाम्रो सनातन संस्कृतिमा त मान्छे मान्छे बिचको भेदभाव के कुरा गर्नुहुन्छ? माछा भनेर भगवान आउनु भएको छैन, बडा भनेर के सुँगुर भएर आउनु भएको छैन। हरेक देवी देवताका वाहनहरू छन् नि। सनातन धर्ममा कुनै प्रकारको भेदभाव, कुनै प्रकारको जातपात केही छैन।
हनुमानको पनि पूजा हुन्छ।
यदि कसैले गर्छ भने या त अहङ्कारले गर्छ अथवा मलिन भएर त्यसलाई स्वीकार गर्छ, दुईटै पाप हुन्।
एक वर्ष अगाडिसम्म हामी यस्तै साधारण मान्छे छ, एक वर्षपछि भयङ्कर ज्योतिष भएर निस्किन्छ, माताजी भएर निस्किन्छ भने त के हो?
हावातालमा गरेको छ भने त्यो त अपयस हो, काम गर्न नसकेर त्यो आलसी भएर होइन त्यसरी जानु हुँदैन, अपयसमा फसिन्छ, त्यो राम्रो कुरा होइन। र मान्छेको जुनी प्राप्त गरिसकेपछि त होइन सद्मार्गमा राखेर देश, समाज, जगको निमित्त कल्याणकारी सिद्ध हुनुपर्छ, अन्यथा सिद्ध हुनु हुँदैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
आज हामीसँग हुनुहुन्छ अनन्त श्री विभूषित विश्व शान्तिदूत राजगुरु तथा जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजी महाराज। महाराजजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
ओम ग्लौं गणपतये सर्वजनो वस्मानाय स्वाहा। ओम गणगणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। ओम विश्वेश्वरी त्वं परिपासि विश्वं विश्वात्मिका धरासिति विश्वं विश्वेश वन्द्या भवती भवन्ति विश्वेश्रयायै त्वयि भक्ति नम्रा। ओम सहस्रशीर्षा सहस्राक्षी सहस्रशिरोरुहबाहवे सहस्रनाम्नि शाश्वत पुरुषाय सहस्रकोटि युगधारिणे नमः।
अब यति मजाले संस्कृतका यो मन्त्र हो कि श्लोक हो कि स्तुति हो कि हो भन्नुभयो, यसको अर्थ त हामीले बुझेनौँ। एक लाइनमा यसको अर्थ पनि भनिदिनुहोस्।
सर्वोपरि त रिद्धि सिद्धिका स्वामी गणेश, उनलाई मैले स्मरण गरेँ कि हाम्रो कार्यलाई सफल गर्नुहोस्। अर्थात् हामीले जुन सदकल्याण रूपी वार्ता रूपी जुन यज्ञ गर्न गइरहेछौँ त्यसमा उनको अनुकम्पा होस् र हाम्रो दर्शक महानुभावहरूको आनन्द आओस्, उहाँहरूलाई कल्याण पनि होस्। यसै प्रकारले मैले सबैभन्दा पहिले जगतकी मातालाई स्मरण गरेँ र त्यसपछि जगतको पिता परमात्मालाई मैले स्मरण गरेँ।
अब दर्शकहरूलाई अलिकति समस्या पनि हुनसक्छ कि हजुरको बारेमा उहाँ को हो भनेर। हुन त योभन्दा अगाडिका हाम्रा केही अन्तर्वार्ताहरू पनि भए, तर पनि हजुरको यति लामो जुन उपमा उपाधिहरू छ त्यो उपाधिहरूले पनि कहिलेकाहीँ कन्फ्युज गर्न सक्छ। तर खासमा ज्योतिषाचार्य भनेपछि ज्योतिषको आचार्य भन्ने बुझियो होइन, अनि राजगुरु भनेपछि राष्ट्रको गुरु, त्यसपछि अनन्त श्री विभूषित भन्ने यो शब्द, यो उपाधिले चाहिँ के जनाउँछ?
त्यहाँ जगतगुरु भन्ने छ।
जगद्गुरु पनि भन्ने छ
मेन कुरा छ हजुरको, हुन त हजुरको कस्तो हुँदो रहेछ भने मण्डलेश्वर हुन्छन् 108। त मण्डलेश्वरहरूको जुन गुरु हुन्छन् उनलाई महामण्डलेश्वर भनिन्छ, 1008। र महामण्डलेश्वरहरूबाट जुन श्रद्धेय हुन्छ, सम्मानित हुन्छन्, उनलाई जगतगुरु भनिन्छ। र अनन्त श्री विभूषित भनेको हजुरको अनन्त श्रीले विभूषित भनेको जगतगुरुहरूलाई सम्मान गरिने त्यो विभूषण हो।
शब्दावली हो। ए अब परमहंस, यो परमहंस भन्ने शब्दले चाहिँ के अर्थ लगाउँछ
हंस भनेको के? जीवात्मा। परमहंस भनेको परमात्मालाई हैन बोध गर्न खोज्ने जीवात्मा हैन। यस प्रकारले अब कुनै न कुनै रूपमा अब विद्वत परिषदले प्रदान गरेको यो विभूषण हो र कहीँ न कहीँ आध्यात्मिक क्षेत्रमा उनी जगतको स्वामीलाई, परमशक्तिलाई जसले बोध गर्न
सक्छ?
सक्छ र बोध गर्नेतिर प्रेरित छ भनेको भाव बुझ्नुपर्छ। हामीले आफै भन्दाखेरि अहङ्कार झन् झल्किन्छ, त्यो भन्नु हुँदैन।
ए ल, अब अलिकति के जस्तो भने यो लामो नामहरू हामी जस्तो साधारण मान्छेको चाहिँ एउटा नाम एउटा थर हुन्छ, सकिन्छ। हजुर जस्तो महाराजजी अथवा यो धर्म क्षेत्रका धर्मगुरुहरूको चाहिँ लामो नाम भएको कारणले हाम्रा दर्शकहरूलाई पनि यो यति लामो नामको अर्थ के होला भन्ने कन्फ्युजन नहोस् भनेर मैले यो प्रसङ्ग उठाएको मात्रै हो। अब अलिकति आज चाहिँ महाराजजीसँग कुराकानी गर्दाखेरि ज्योतिषका कुरा हाम्रो समाज, हाम्रो अध्यात्म र धर्मको सन्दर्भ र सम्बन्धलाई जोडेर चाहिँ कुराकानी गर्ने अनुमति चाहन्छु। सबभन्दा सुरुमा एउटा हाम्रो प्रकृति र हाम्रो सभ्यतासँग एउटा प्रश्न छ मेरो। जस्तो कि हिन्दुस्तानमा धेरै हिन्दूहरू छन्, नेपालमा पनि 84% मान्छेहरू हिन्दू छन्। हिन्दूहरूले नदीहरूलाई, तलाउलाई, कुवालाई, पानीको मुहानलाई पवित्र स्थान मान्छन्, त्यहाँ फोहोर गर्नु हुँदैन भन्छन्। करोडौँ मानिस हिन्दू भएको देश भारतको गङ्गामा फोहोर हुने, 84% नेपालीहरू हिन्दू भएको पवित्र भएको देश नेपालमा पवित्र बागमती नदी चाहिँ ढलमतीमा रूपान्तरण हुने, यो मान्छेहरूमा यस्तो खालको चेत अथवा यो विषय यसरी विकास हुनुमा कसलाई दोषी देख्नुहुन्छ?
अब हेर्नुहोस्, प्रत्येक क्षण जीवन र मृत्युको सङ्घर्ष भइराखेको छ। एक क्षण मृत्युले जित्यो भने जय सियाराम, होइन? यसै प्रकारले अन्ध्यारो र उज्यालोको प्रत्येक क्षण सङ्घर्ष भइराखेको छ। तर पनि भनिन्छ अन्ततः सत्य र उज्यालोकै विजय हुन्छ। र हामी जीवात्मा को त? हामी जीवात्मा उनी परमशक्ति परमात्माको अंश हो। को त उनी? शाश्वत सतचित आनन्द स्वरूपम भनिन्छ, अर्थात् अमृतमय प्रकाश, हैन? शाश्वत प्रेममय अक्षय आनन्दको मूल स्रोत भनेको परमात्मा हो। यथा यण्डे तथा पिण्डे भनिन्छ। हामी जीवात्मा पनि त्यही भावलाई अवलम्बन गर्ने हो। तर मायावशात के हुँदो रहेछ भन्ने हाम्रो जुन ईश्वरलाई आफूभित्र सम्झिने मन मन्दिरमा रहेको जुन ईश्वरको अमृतमय प्रकाश रूपी भाव छ, त्यसलाई हामीले विस्मृत भएर के गर्न गइहाल्छौँ भन्दाखेरि हामी नश्वर वस्तुमा हामीले सुख, सफलता, समृद्धि, आनन्द खोज्न थाल्छौँ। जस कारणले यसलाई कहीँ न कहीँ अविद्या, अज्ञानता भनिन्छ। र जुन हाम्रो उज्यालो असतोमा सद्गमय, असतबाट सततिर जाऊ, तमसोमा ज्योतिर्गमय, अन्ध्यारोबाट उज्यालो जाऊ, मृत्युमा मृतम गमय, मृत्युबाट जो दुःख छ, कष्ट छ, त्यसबाट हैन अमृतको प्राप्ति गर। यदि स्वच्छता हैन, त स्वच्छता भनेको त अमृतको परिचायक हो नि, हैन? उज्यालो भनेको त सुख र समृद्धिको परिचायक हो नि। हरेक दुःख, कष्ट, अन्ध्यारो, जडता हुन्छ नि। ती यी सबै कुराहरू जुन ज्ञानको अभावले गर्दा त्यस्तो गरिएको हो। र भौतिक तृष्णाहरूको कारणले गर्दाखेरि हामीले आफूलाई त्यो त्याग र तपको मार्गमा यथेष्ट राख्न नखोजेर हैन आलसी बन्न खोजेर गर्दाखेरि यसरी फोहोर गर्न गएका हौँ। तर पनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो संसार हामी धरती माता भन्छौँ नि, भूदेव्यै नमः श्रीदेव्यै नमः भनिन्छ। यसै प्रकारले हरेक पशु पक्षी जुन छन् नि हाम्रा देवी देवताका वाहन हुन्, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसमा त्यो ईश्वरको दर्शन गर्नुपर्छ भन्ने भाव छ।
यो विषयमा अलिकति म पछि आउँछु। जस्तो महाराजजीले भन्नुभएका जुन कुराहरू छन्, यी कुराहरू अलिकति माथिल्लै स्तरको अथवा सामान्य मान्छेले नबुझ्ने खालको भयो कि भन्ने पनि मलाई लागिरहेको छ। किनभने यी कतिपय शब्दहरू चाहिँ हामी कमै प्रयोग गर्ने र एकदम सरल तरिकाले बुझ्ने हाम्रो बानी भइसकेको छ। त्यो कारणले पनि म एउटा आग्रह के गर्न चाहन्छु भने त्यसलाई चाहिँ अझै सरल तरिकाले भनिदिनुहुन्छ कि भन्ने मैले अनुरोध पनि गरेँ। अब अर्को एउटा विषय के छ भने मानिसहरू चाँडो धनी बन्नका लागि, आफ्नो महत्त्वाकांक्षा पुरा गर्नका लागि धर्मको डगर छोडेर अपराधको डगरतर्फ अगाडि बढेका छन्, हैन? चाँडो धनी हुने लालसाले गर्दा मान्छेहरू अपराध गर्छन्। जसरी मान्छे बिरामी हुँदाखेरि सामान्य औषधिले काम गरेन भने एन्टिबायोटिक दिनुपर्छ, त्यसै गरी धर्मको परिभाषा, धर्मको मूल्य मान्यता नमान्नेहरूलाई दण्ड लगाउनुपर्छ पनि भन्ने गरिन्छ। अब हामी हाम्रो देशकै कुरा गरौँ। हाम्रो देशमा मानिसहरू जुन यो प्रवृत्तिले अहिले समाज अगाडि बढिरहेको छ, यसमा दण्डको कमी भएको हो कि धार्मिक चेतनाको कमजोर भएको हो?
हेर्नुहोस्, धर्म पनि के त दया, माया, करुणा, प्रेम जगाउने त हो, होइन र?
धर्मका उपदेशहरू छन्, मूल्य मान्यताहरू छन्,
निश्चित रूपमा जस्तै तपाईँलाई परहित सरसी धर्म नै भाइ, होइन? परहित भनेको धर्म हो। र यहाँले देख्न सक्नुहुन्छ रावण त्रिलोक विजयी थिए, सुनको घरमा बस्थे, देवताको राजा भन्दा पनि उनको वैभवको कमी थिएन, तर त्यो घरमा के भइदियो भने धर्मलाई दुरुपयोग गरियो। यस कारणले गर्दा त्यहाँ के भइदियो भने हरेक प्रकारले अतृप्तिको वास हुने भयो र पछि त्यहाँ कुलक्ष्मीको वास भएर नष्ट विनष्ट भएर गए। दुर्योधनलाई हेर्नुहोस्, होइन, कहीँ न कहीँ काम, क्रोध, लोभ, मद, मत्सर, अहङ्कार रूपी जुन अधर्म छ त्यहाँ वास भएपछि त्यहाँ कुलक्ष्मी भए र कुलक्ष्मी आएपछि समाप्त भएर गए। यस कारणले गर्दाखेरि यदि जीवनमा सार्थक प्रगति गर्नु छ भने हाम्रो सनातन संस्कृतिमा के भनिया छ भने हाम्रा ऋषि महर्षिहरू बडा अध्ययन अनुसन्धान गरेर निकाले, धर्म, अर्थ, काम, मोक्ष, चतुर्थ पुरुषार्थको प्राप्ति गर्नुपर्छ। धर्म, अर्थ, काम, मोक्ष। सबभन्दा पहिले धर्म। सद्वृत्तिबाट आर्जन गरिएको जुन धन हुन्छ त्यो तपाईँलाई कल्याण गर्छ। सद्वृत्तिबाट भगवान गौतम बुद्धले स्वयंले भन्नुभएको छ, सद्वृत्तिबाट धनार्जन गरियो, हैन,
अर्थात् असल कर्म गरेर प्राप्त गरेको धन चाहिँ काम लाग्छ।
धन लाग्छ, हैन। अष्टलक्ष्मी भनेको त त्यही हो। भनिन्छ ओम ह्रीं अष्टलक्ष्मी दरिद्राय विनाशिनी सर्वसमृद्धिं देहि देहि ह्रीं ओम नमः, हैन। 8 प्रकारकी लक्ष्मी छिन्, बुझ्नुभयो। त्यो कुन बेला प्राप्त हुन्छ? जब तपाईँको मनमा निश्चलता आउँछ, स्वच्छता आउँछ, त्यति बेला त्यो प्राप्त हुन्छ। तर कुमार्गबाट, हिलोबाट हिलो पखालिँदैन। गलत मार्गबाट यदि कुनै प्रकारको धनार्जन गरियो, हत्या गरेर, हिंसा गरेर, भ्रष्टाचारी गरेर धनार्जन हुँदैन, हुन्छ नि। त्यति बेला के लाटो कसेरोमा बसेर आएकी हुन्छन्, त्यो माया हो, त्यो धन है, त्यो माता लक्ष्मीको स्वाभाविक रूप होइन, होइन, माया हो। र माया रूपी लक्ष्मी आएपछि के हुन्छ? माया भनेको छल गर्ने, होइन। लाग्छ मेरो धन छ, तर कहाँ न कहाँ कुमार्गमा लगाएर सिद्ध्याइदिन्छ, नष्ट विनष्ट, मूल समेत समाप्त गरिदिन्छ। यस कारणले गर्दा सत्कर्म गरेर, मेहनत गरेर आर्जन गरिएको धन भएपछि त्यति बेला माता महालक्ष्मी भगवान नारायणको काखमा बसेर गरुडमा सवार भएर आउँछ र जीवनलाई धन्य बनाइदिन्छन्, आठै प्रकारले समृद्ध बनाउँछिन्। यस कारणले यस कुरामा हामीले विशेष रूपमा ध्यान दिनुपर्छ।
राजा परीक्षितले कलियुगलाई सुनमा बस्ने अनुमति दिए। राजा परीक्षित स्वयंले पनि सुनको मुकुट लगाएका थिए, कलियुग गएर उनकै टाउकोमाथि गएर बस्थ्यो।
निश्चित।
तर अहिले कलियुगमा त सुनमा मात्रै होइन, नुनमा र बैगुनमा पनि कलियुग व्याप्त भएको देखिन्छ। यो किन भएको यस्तो?
यस्तो छ। कस्तो हुँदो रहेछ हजुरको, हामीले अघि नै चर्चा गऱ्यौँ, जुन बेला जगतको परमात्माले सृष्टि होइन प्रारम्भ गरे त्यसै बेलादेखि दुई कुरा आयो। दुई कुरा आयो के भन्दाखेरि एउटा सदमार्ग र असदमार्ग। एउटा परमार्थ हुन्छ, जस्तै हामी नदीलाई देवता भन्छौँ, किन? नदी जहिले पनि अर्काको लागि बग्छ, कल्याण गर्छ, आफ्नो लागि नदी केही माग्दैन। वायु अर्काको लागि जहिले पनि कल्याण गर्छ, आफ्नो लागि केही माग्दैन, तपाईँ पूजा गर्नुहोस् नगर्नुहोस्। सूर्य अर्काको लागि जहिले पनि कल्याण गर्छ, यसकारण भगवान् सूर्यलाई हामी देवता भन्ने गर्छौँ।
कहिलेकाहीँ हुरी बतास आएर पनि मान्छे मर्छ नि त,
तर त्यो त अन्य कुरा हो, होइन। उनको वास्तविक कल्याण गर्ने उद्देश्य भनेको के हो?
बाढी आएर पनि मान्छे मर्छन्।
त्यो त अतिक्रम भएपछि त्यहाँको जुन प्राकृतिक यज्ञ हुन्छ नि, त्यसमा विभिन्न प्रकारको खड्गो लागेपछि त्यो हाम्रै कहीँ न कहीँ हाम्रो कर्म, समाजको कर्म, त्यो तत्कालिक समयको प्रभाव, त्यसको पनि आफ्नै प्रभाव हुन्छ। तर जसले अर्कालाई हित गर्छ त्यसलाई देवता भनिन्छ। र दानवहरूमा हेर्नुहोस्, जो सबैभन्दा शक्तिशाली, जो सबैभन्दा खतरनाक हुन्छ नि, लुटेरा हुन्छ नि, सबैलाई कष्ट दिएर सबैलाई नष्ट विनष्ट गरेर मै मात्रै हुँ, मेरै मात्रै सेवा हुनुपर्छ, म मात्रै भोग गर्न पाउँछु भनेर जुन भाव हुन्छ त्यसको, र परमार्थ सबैको सेवा होस्, सृष्टिलाई सुचारू रूपमा सहयोग होस् भनेर जुन देवता त्यसको हमेसा द्वन्द्व भइरहेको छ र त्यही द्वन्द्वको क्रम छ। र कलियुगमा आउँदाखेरि त्यो द्वन्द्व अलिकति बढी प्रभावी हुन्छ र बढी प्रभावी भए पनि कलियुग एउटा किसिमले धेरै राम्रो पनि हो। के राम्रो छ भने अन्य युगमा परम शक्तिलाई जुन हाम्रो शाश्वत प्रगति भन्छौँ नि, वास्तविक समृद्धि भनेको के त?
परम शक्ति परमात्मा जुन अक्षय आनन्द सुखको सागर छ, त्यो सुखको सागरमा गएर निमग्न भइजानु हैन। जहिले पनि अक्षय आनन्द त्यो बढ्दै जान्छ हैन, र त्यो हाम्रो परम उपलब्धि हो। र यो कलियुगमा सहज रूपमा उनलाई हामी पवित्र मनले स्मरण गर्न नियमित रूपमा यदि उनलाई ध्याउन थाल्छौँ भने निश्चित रूपमा हामी चाँडैभन्दा चाँडै आफ्नो उपलब्धिलाई उनलाई प्राप्त गर्न सक्छौँ। यसकारणले अर्को कुरा, मानव जीवन पाउनु नै जुनसुकै युग किन नहोस् आफैमा अत्यन्त उत्कृष्ट उपलब्धि हो। र यसै प्रकारले हाम्रा ऋषि महर्षिहरूले एउटा कुरा के बोध गरे, माने सर्वोच्च बोध गरे भन्ने हजुरको अजरामरवत धनम धर्मम आचरित भन्छ। आफूलाई अजरामर ठानेर, कहिले मर्दैन भनेर ठानेर धन र धर्म दुईटै आर्जन गर्नुहोस् है भन्छन्। धन किन त? धन यस सामाजिक संसारमा बाँच्नको निमित्त हैन, आफू सद्कर्म गर्नको निमित्त, सदुपयोग गर्नको निमित्त पनि धन आर्जन गर्नुहोस्, तर असल कर्म गरेर। उता धर्मको आचरण गर्नु, धर्मले सिञ्चित भएको कर्म त एटोमेटिक कल्याणकारी हुन्छ हैन। यस कारणले गर्दा यो भावलाई यदि हामीले समाएर जीवनलाई अगाडि बढाउन सक्यौँ भने त साह्रै कल्याणकारी हुन्छ र सर्वोत्कृष्ट जीवन पद्धति पनि हुन्छ, बाँच्ने हाम्रो आधार पनि हुन्छ।
अब कलियुग भनेको सम्भवतः यो धेरै खालका अपराधहरू, धेरै खालका विकृतिहरू मौलाउने समय पनि होला। हामी धार्मिक हिसाबले धार्मिक वार्तालाप गरिरहेका कारणले हामी यो कुरा गरिरहेका छौँ। अहिलेको पछिल्लो विश्व, अहिलेको आधुनिक विश्वमा चाहिँ यो मानव जातिको विकास र पृथ्वीको विकास, पृथ्वीको उत्पत्तिका सिद्धान्तहरू फरक भए पनि अब हाम्रो धार्मिक मूल्य मान्यताको हिसाबले चाहिँ अलिकति विषयहरू विज्ञानसँग कतै मिल्छ, कतै नमिल्नेको अवस्था पनि छ। अब अलिकति धर्मकै कुराकानी गर्दाखेरि धर्म, कर्मकाण्ड र अध्यात्मको कुराहरू सबभन्दा बढी जोडतोडका साथ मान्छेहरू आउँछ। कतिपय मान्छेहरूले यी कुराहरूलाई बुझेका पनि छैनन्, कतिपयहरूले बुझेर पनि त्यो विषयलाई चाहिँ धेरै महत्त्वका साथ आफ्नो व्यवहारमा लागू नगरेको पनि हुनसक्छ। यो धर्म, कर्मकाण्ड र अध्यात्मलाई चाहिँ कसरी छुट्याउने, कसरी मान्छे आध्यात्मिक बन्ने, कसरी धार्मिक बन्ने, यो कर्मकाण्ड चाहिँ कतिसम्म हो, कतिसम्मको कर्मकाण्डलाई चाहिँ हामीले मान्यता दिने?
सनातन धर्मको बडा सटिक परिभाषा छ। हिनौति धर्म विज्ञानम आत्मानम उन्नति दुनोति दुष्ट वृत्तस्थानम हिन्दू वै स्मृतम। अर्थात् विज्ञान र धर्म, ज्ञान दुईटैलाई जसले धारण गर्छ ऊ सनातन धर्म हो। हाम्रो ज्ञान विज्ञानको दृष्टिकोणमा हुनुपर्छ हैन, सनातन धर्म हो। सनातन धर्मको जुन ग्रन्थहरू छन्, जस्तै वेदा भनौँ न, त्यसमा स्पष्ट छ कि ज्ञान र विज्ञानको त्यो सागर हो, सम्मिश्रण हो, बुझ्नुभयो। र यस कारणले हिन्दूले कुनै पनि शर्तमा सनातन धर्मावलम्बीले तपाईँले विज्ञानलाई सहज रूपमा स्वीकार गरेका छन्। यहाँले हेर्नुहोस् न, रावणसँग कस्तो कस्तो हात हतियार, कस्तो कस्तो कलाकौशलहरू थिए जसलाई शब्दमा वर्णन गर्न सकिँदैन।
निजी बोइङ नै थियो,
यस कारणले यस सनातन संस्कृति आफैभित्र अत्यन्तै हैन विशाल छ।
निजी प्लेन थियो। आज अमेरिकाका राष्ट्रपतिसँग निजी विमान छ, रसियासँग पनि होला, त्यति बेला रावणसँग पनि थियो।
त्यो पनि इच्छा प्रधान,
इच्छा भएको बेलामा उत्पत्ति हुने।
इच्छानुसारको गति भएर हिँड्ने।
ए,
अहिले त सीमित छ नि, र अहिले पनि योगमा हजुरको भन्छन् मूलाधार बसेत शक्ति सहस्त्रसारे सदाशिव, मूलाधार बसेत राधा सहस्त्रसारे श्याम सुन्दर, जुन योग चक्रहरू जागरण भइसकेपछि परकाया प्रवेश विभिन्न प्रकारका हजुरको अनेकौँ प्रकारले उपचार पद्धतिहरू छन्। र त्यहाँ कस्तो छ भन्दाखेरि जुन अहिले आधुनिक समयमा विभिन्न प्रकारका जुन तनावहरू छन् नि हजुरको र अतृप्तिहरू छन् नि, त्यो सबै शान्त हुन्छ।
यो समाजमा बलात्कार बढ्यो, डकैती बढ्यो, भ्रष्टाचार बढ्यो, होइन, मान्छेहरूको मर्डर हुन्छ। अब सबभन्दा विषय चाहिँ महत्त्वपूर्ण हिसाबले चाहिँ बलात्कारको विषयलाई लिएर आउँ। बलात्कार गर्ने बलात्कारीलाई धर्मशास्त्रले अथवा हामी जुन धार्मिक मूल्य मान्यताको कुरा गरेका थियौँ त्यसमा चाहिँ के दण्डविधान थियो? जस्तो अहिले हाम्रो देशमा त कतिपय देशमा त मृत्युदण्ड नै छ, हाम्रो देशमा चाहिँ मृत्युदण्ड छैन, 20-25 वर्ष 12 वर्ष कति वर्ष जेल हाल्छन् हेरिकन, होइन? त्यो बेलामा चाहिँ दण्ड विधान कस्तो थियो? उनीहरूलाई मृत्युदण्ड दिने अथवा लिङ्ग काटिदिने के हुन्थ्यो?
हेर्नुहोस् के भनिन्छ, अधमा धनमिच्छन्ति धनमान च मध्यमा उत्तमा मानमिच्छन्ति मानो हि माता धनम।
अर्थात्
जो अधम हुन्छ नि, हरेक कर्मको कर्म गरेर भौतिक वस्तु सङ्ग्रह गर्ने राक्षसहरू अन्तमा त टिक्ने होइन, आफू नै नाश भएर जान्थ्यो भने उसको धन के जम्मा हुने, बुझ्नु भएन। मध्यमा धनमान च मध्यमा, धन र मान दुवै मध्यम प्रकारका सामान्य मानवको जीवनमा मानो हि माता धनम। ऋषि दधीचीले आफ्नो शरीर त के हाड समेत दान गरिदिए, किन? मानको लागि। जगतमा त्याग बलिदानको महत्तालाई स्थापित गर्नको लागि, जगको कल्याणको लागि, अरूलाई पनि हित होस्, सबैको कल्याण होस् भनेर आफ्नो हाड समेत जिउँदै मरेर गएर प्रदान गरिदिए। बुझ्नुभयो त? यो हो सनातन संस्कृतिको मर्म, जसले त्याग तप होइन अर्काको लागि बाँच्न सिकाउँछ।
जस्तो केही उदाहरणहरू छन् नि,
र यदि बलात्कार स्वाभिमानको हनन हुन्छ, देवताको राजा स्वयंले गल्ती गरेका थिए,
के गल्ती गरेका थिए?
अहिल्याको विपरीत, उहाँको मनको विपरीत गएर जुन भाव राख्नुभयो, तर त्यसको परिणामस्वरूप के भयो? कलङ्कित हुनुभयो, आजसम्म कलङ्कित हुनुभयो होइन।
अलि स्पष्ट भनिदिनु, यो घटना के थियो? यो घटना के थियो अलिकति?
अब त्यो त यस्तो हो, अहिल्या साह्रै सौन्दर्यले परिपूर्ण थिइन्, त्यसपछि देवताको राजा इन्द्र आकर्षित भए र उनले ऋषि गौतमको रूप लिएर छल गरे, जस परिणामस्वरूप पछि अब कुरा लुकेन होइन, र
के अहिले गर्भवती भइन्?
उहाँलाई अहिल्या श्राप दिए भएन, आफ्नो ठाउँमा छ। तर महत्त्वपूर्ण कुरा के भयो भने जुन कुकर्म उहाँबाट भएको थियो, जस कारणले उहाँ कलङ्कित हुनुभयो र आज पनि लोकमा देवताको राजाको बारेमा पनि निन्दनीय चर्चा गरिन्छ। त्यो त अब कस्तो छ भने हजुरको हजारौँ हजार वर्षसम्म तप, कठोर तप गरेपछि एउटा जीवात्माले इन्द्रको पद प्राप्त गर्छ होइन। पहिले देवता, त्यसपछि देवताको राजा, त्यत्रो होइन महान स्थान प्राप्त गर्छ। तर के गर्यो, अलिकति भन्छ नि काम क्रोध लोभ मद मत्सर अहङ्कार, जुन छ प्रकारका जुन अधर्मका रूप हुन्छन् नि, त्यो अधर्मले स्पर्श गरेपछि उहाँलाई प्रायश्चित गर्नु पर्यो, कलङ्कित हुनु पर्यो। यस कारणले गर्दाखेरि त्यो हजारौँ पल्ट मर्नुभन्दा पनि खतरनाक।
के सजाय पाउनुभयो उहाँलाई? कुन राजाले सजाय दियो उनलाई?
अब त्यसलाई त निश्चित रूपमा अब स्पष्टै छ, उहाँले पाउनुभयो सजा, र सजा पाएर अब पुरै शरीरमा उहाँको होइन सहस्त्र योनि रूपमा कलङ्कित हुनुभएछ।
तर हामी धार्मिक धारावाहिक अथवा टेलिसिरियलहरू हेर्छौँ टिभीमा, त्यसमा इन्द्रलाई देखाउँदाखेरि त्यस्तो सहस्र योनि त उनको शरीरमा देखाइँदैन अथवा त्यस्तो कुनै सिम्बल पनि देखाइँदैन, ठिकठाकै देखाइन्छ त।
होइन, त्यो त उता देवताको राजा दिव्य छन् नि, अनेकौँ रूप लिन सक्छन्।
एउटा कुरो, जसले काम क्रोध लोभ मोह जस्ता मान्छेको अथवा यो इन्द्रियहरूको जुन काम वासना हुन्छ अथवा यो जुन अघि पाप भन्नुभयो यहाँले, त्यस्तो हुन्छ भने त्योमा ती पात्र चाहिँ कसरी देवताको रूपमा चाहिँ बस्छन् त? उनीहरूले आफ्नो इन्द्रियलाई नै कन्ट्रोल गर्न सक्दैनन् भने त्यस्ता कन्ट्रोल गर्न नसक्ने साधारण मान्छे, साधारण व्यक्तिहरू चाहिँ कसरी देवता हुने, देवताको पनि राजा हुने?
अनि यस्तो छ हजुरको, जगत बनेको छ दुई चिजले, जीवात्मा र के अरे जीवात्मा परमात्मा एउटै हुन्, यसलाई चेतन भनिन्छ, र अर्को अचेतन जसलाई प्रकृति भनिन्छ। बुझ्नुभयो? प्रकृति अर्थात् शक्ति, शक्तिको पनि दुई रूप छ, पारा अपरा। जुन पारा रूप छ महालक्ष्मी स्वयं भगवान नारायणको हृदयमा बस्नुहुन्छ जगतकी माता, तर उनकै एउटा अपरा रूप छ, जो रूप यो संसारिक भौतिक वस्तु जुन छ नि ती सबै त्यो रूपको परिचायक हुन्। र यहाँ स्पष्ट के छ भन्दाखेरिमा यदि जीवात्मा कठोर त्याग गर्यो भने उनले विभिन्न प्रकारको अष्टसिद्धि नवनिधि प्राप्त गर्न सक्छन्, बुझ्नुभयो? र एवं प्रकारले मायाको प्रभावमा प्रभावित हुन सक्छन्। तर एउटै छ, जो परमात्मा छन् नि उनी मायाका स्वामी हुन्, माया उनको अधीन हुन्छ, यस कारणले उहाँलाई त्यो मायाले प्रभावित गर्दैन। नत्र भने देवताको राजा त मायाधीन हो नि, स्वर्ग पनि मायाधीन हो नि त। स्वर्गमा गएपछि फर्केर मायाधीन भनेको यही यस्ता काम क्रोध लोभ मद मत्सर अहङ्कारले छुन सक्छ, तर त्यसलाई अघि यदि नियन्त्रित गरेर 10वटा इन्द्रिय भन्छ नि, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र मन, इन्द्रिय मनलाई भनिन्छ।
भनेको मतलब मायादिन भनेको के हो? एउटा कुरा भन्नुहोस् त,
अर्थात् त्यो इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने नै इन्द्र हो। तर इन्द्र पनि विचलित हुन सक्छन् भन्ने त्यसको प्रायश्चित भनेको यो हो। मात्रै ईश्वर मायाधीन छैन।
के भनिन्छ भने कतिपय अवस्था वास्तविक रूपमा धर्मशास्त्रमा धर्मग्रन्थहरूमा के लेखेको छ यो कुरामा तपाईँले स्पष्ट पारिदिनु होला। जस्तो कि स्वर्गमा राजा इन्द्र छन्, उनलाई खुसी पार्नका लागि अप्सराहरू छन्, उनले सोमरस पिउँछन्। सोमरस भनेको चाहिँ कतिपय मान्छेहरूले यो रक्सी हो भनेर पनि अर्थ्याएका छन्, तर सम्भवतः ऋग्वेदमा हुनुपर्छ सोमरस भनेको चाहिँ रक्सी होइन भन्ने पनि उल्लेख गरिएको छ होइन। अब ती अप्सराहरूले इन्द्रलाई कसरी सुख पार्थे? शारीरिक रूपमा भोग गर्न दिएर सुख पार्थे कि नाचेर सुख पार्थे कि सुख दिन्थे कि के हो वास्तवमा? अप्सराहरू भनेका यौन दासी हुन् इन्द्रका,
यस्तो छ। अब देवताहरू जुन छन् नि हाम्रा धर्मग्रन्थहरूमा अथवा हाम्रा देवताहरूलाई भाववाचक नाम भनिन्छ। भाववाचक नाम भनिन्छ। भाव हो त्यो,
पात्र होइनन्।
होइन, भाव नै पात्रमा परिणत हुन्छ, तर भाव हुन्। र ती भावलाई जस्तै अब सोमरसको कुरा गर्नुभयो, सोमरस भनेको सत्व, अर्थात् सोमरस भनेको देवताहरूलाई हामीले जुन आस्था राखेर अथवा सदकर्मलाई प्रेरित गर्नको लागि र हामीले हाम्रो जुन ईश्वरीय प्रदत्त सृष्टि छ त्यो सृष्टिमा सदपक्ष बलवान हुन् भनेर, पोषण होस् भनेर उनी ईश्वरको अनुकम्पाको प्रभावमा हामीले के गर्छौँ भन्ने हविष्य अथवा प्रसादहरू हैन अथवा भावनाहरू आस्थाहरू पोख्ने गर्छौँ। ती आस्थाले के गर्छ भने जुन सत्वको पक्ष छ, देवको पक्ष छ, त्यस भावलाई बलियो बनाउने गर्छ हैन। अब रहिहाल्यो जुन अप्सराहरू हुन् त देवताका राजा भनेको सत्ता हो, अर्थात् सृष्टि ईश्वरले जब सृष्टि निर्माण गरे त उनले सृष्टिलाई सञ्चालन गर्नको निमित्त अनन्त शक्ति स्रोत बनाए, अनन्त शक्ति स्रोत बनाए हैन। ती अनन्त शक्ति स्रोत मध्ये देवताहरू पनि शक्ति स्रोत हुन्, उनको सृष्टिलाई सहज रूपमा परिचालन गर्नमा सहायकको कार्य गर्ने। यस कारणले गर्दा जुन अप्सराहरूका भाव छन् ती अप्सराहरूको भावले कहीँ न कहीँ जुन देवभाव जसलाई भनिरहेछौँ हामीले, उनी भावलाई सहकार्य गरेर सहज तुल्याउने, सहकार्य गरेर सहज तुल्याउने। जस्तै अप्सराहरूको माध्यमले के गर्थे भने दानवहरू गलत मनोवृत्ति लिएर हैन तप गर्ने गर्थे र शक्ति, अब ईश्वर कर्मफलको त सिद्धान्त हुन्छ, उनले ईश्वरको आराधना गरेपछि त प्रदान त गर्नु पर्यो। धेरै हदसम्म के गर्थे भने देवताहरूले अप्सराहरूलाई प्रयोग गरेर, अर्थात् त्यो एक प्रकारको भाव हो, उद्वेग हो, एक प्रकारको नशा हो, त्यसलाई प्रयोग गरेर
अप्सरा पनि भाव हो भनेदेखि विश्वामित्रसँग विवाह गरेर शकुन्तलाको जन्म मेनकाले कसरी दिइन्?
यस त्यो त भाव भनिया हो, त्यो भाव भनेको एउटा त्यो भाव नै रूपमा परिणत हुन्छ।
ठोस नै हो नि, भाव होइन। तपाईँ हामी जस्तै मान्छे ठोस होला नि त त्यो त, नत्र भने बच्चा कसरी जन्मिन्छ?
त्यही भाव, देवता भनेको भाववाचक नाम होइन त, देवताले रूप लिँदैन, लिन्छ नि, बुझ्नुभयो।
एउटा कुरा भनिदिउँ त,
त्यसकारण त्यो भाव अप्सराको रूपमा परिणत भएर त गरेको हो।
स्वर्गका अप्सराहरूको मुख्य काम के के हो?
त्यो कहीँ न सृष्टिलाई
स्वर्गका अप्सराहरूको मुख्य काम के हो? उनीहरू नाचेर खुसी बनाउने हो कि सुखभोग, जसरी अहिल्यालाई चाहिँ इन्द्रले जबरजस्ती करणी गरे नि, त्यसै गरेर उनलाई उनको शारीरिक सुख प्रदान गर्नका लागि राखिएका यौनदासीहरू हुन् कि के हुन् ती?
होइन, त्यो यौनदासीको रूपमा भन्न मिल्दैन। त्यो सत्ताको जुन सृष्टि सञ्चालन गर्ने देवताहरूको जुन सृष्टिलाई सञ्चालन गरेर जुन प्रभाव छ, त्यो प्रभावमा कहीँ न कहीँ उहाँहरूको पनि बडा गहिरो
भूमिका
भूमिकाहरू हुन्छ नि।
भनेपछि हाम्रो धर्मग्रन्थहरूमा चाहिँ
साम दाम दण्ड भेद चतुर्थ पुरुषार्थ हुन्छ, साम दाम दण्ड भेद भन्छ नि चारवटा, त्यो त्यसमध्ये कहीँ न कहीँ साम र दामको रूपमा प्रयोग हुने गर्थे।
स्वर्गका अप्सराहरू असाध्यै ब्युटिफुल, धर्मग्रन्थमा त्यही छ। अहिले हाम्रो पृथ्वीमा पनि, हामी लोकमा पनि, यो लोकमा पनि के भन्छौँ भने अप्सरा जस्तै राम्री, कोही मान्छे राम्री भयो भने त उसलाई त ए अप्सरा जस्तै रहेछ, राम्री होस् भन्ने चाहनाले मान्छेहरूको नामै राखिदिन्छन् अप्सरा, होइन? अब अप्सराहरूको इन्द्रलोकमा खास काम भनेको नृत्य गर्ने र त्यो शासन सत्तालाई टिकाइराख्नका लागि जे जे गर्दाखेरि उपयोग गर्न सकिन्छ उपयोग गर्ने, उपयोग हुने। जसरी विश्वामित्रको ध्यानलाई भङ्ग गर्नका लागि चाहिँ उसकै श्रीमती बनाएर ल जा भनेर पृथ्वीमा पठाइदियो नि, त्यस्तो कामको लागि उपयोग गर्नका लागि राखिएका महिला पात्रहरू हुन् ती।
तत्कालिक तिनलाई हामीले यसरी बुझ्न मिल्छ, उनलाई हामीले मात्रै कुनै प्रकारको विलास र अन्य तरिकाले बुझ्न मिल्दैन। के मिल्दैन, उनले सृष्टिलाई सहज रूपमा सञ्चालन गर्नको निमित्त, भनौँ सृष्टिलाई संरक्षण गर्नको निमित्त उनलाई उपयोग गरिन्थ्यो र उनको उपयोगले कहीँ जुनसुकै रूपमा तत्कालिक यो राम्रो भएन कि भन्ने जस्तो लाग्ने, तर उसको परिणति बडा गजब हुने, बुझ्नुभयो?
भोगविलासका साधन होइनन् ती।
हरेक ऋषिको पछाडि जुन अथवा कुन देवी देव दानवहरू अथवा जोसुकै होस् उनको पछाडि जुन उनलाई उपयोग गरियो नि, त्यसको परिणति बडा पछि गएर बडा गजबको लीला देखियो क्या।
एउटा सिम्पल कुरा म भन्छु, जस्तो उदाहरण लिनुहोस् कि कसैको सम्पत्ति धेरै भयो हो, त्यो सम्पत्तिको उसको रापतापले गर्दाखेरि मान्छेहरू उसलाई हेर्दाखेरि पनि उसको घर पनि यति अग्लो कि उसलाई हेर्नलाई टाउको यसरी उठाउनु पर्ने भयो, आफ्नो घाँटी नै दुख्यो होला मानौँ।
हजुर,
अब यहाँ के देखिन्छ भने हाम्रो धर्म क्रियाकलापहरू चाहिँ कति देखिन्छ भने त्यो अवस्थामा अर्को मान्छेलाई पनि धनी बनाएर त्यत्तिकै सबल बनाउने होइन कि त्यो धनीको चाहिँ खुट्टा काटिदिने। उदाहरणको लागि विश्वामित्रले पृथ्वीमा घोर तपस्या गर्नुभयो, उहाँको तपस्याले गर्दाखेरि इन्द्रको आसन डगमगाउन थाल्यो। आफ्नो आसन बलियो बनाउन नसकेपछि म एकजना महिलाको सहारा लिएर चाहिँ मेनुकालाई पृथ्वीमा पठाएर विश्वामित्रको ध्यान भङ्ग गर्न लगाउनु भयो भगवान् इन्द्रले। भनेपछि त आफू केही गर्न नसक्ने लाछी महिलाको शरणमा परेर महिलालाई उपयोग गरेर एउटा विश्वामित्र जस्तो घोर तपस्या भङ्ग गर्न लगाउनु त अपराध होइन यो।
यस्तो छ हजुरको देवताको राजा जसले सृष्टिलाई यसरी संरक्षण गरिराखेका छ होइन, त्यो पुरै रूपमा होइन गलत होला भन्न मिल्दैन। यहाँ हजुरको कस्तो हुँदो रहेछ भन्दाखेरिमा ब्रह्मविद्या र क्षत्रिबल त्यो भित्रको द्वन्द्व हो भनेको विश्वामित्रले तप गरिराखे किन भन्दाखेरिमा ऋषि वशिष्ठको आश्रमबाट जुन कामधेनु गाई नपाएर हार्नु पर्यो नि, त्यस कारणले शक्ति आर्जन गर्नको लागि तप गर्न गरिराखेका थियो, बुझ्नुभयो। र त्यो तपको परिणति के भन्दाखेरि ज्ञान भन्छ नि, बुद्धिरस्य बलम तस्य निर्वेदोस्ति कुतो बलम पश्य सिंह मदोन मत सस्केन निपातितः। अर्थात् बलियो सिंहलाई पनि एउटा खरायो कसरी हराइदियो हैन, बुद्धि बलले हैन। यस कारणले ब्रह्मत्व अर्थात् ब्रह्मविद्या भनेको हैन त्यो सद्बुद्धिबाट आर्जन गरिएको बल हो, तपबाट आर्जन गरिएको बल हो। त्यो बलको सामनेमा यो हात हतियार दुनियाँदारी नटिकेर विश्वामित्र ऋषिले तप गर्न गइरह। र यस्तो कहिले कस्तो हुँदो रहेछ भने सत्ताको त स्वभाव छ, यो त सनातन धर्म भनेको त प्रकृतिको स्वभावलाई चित्रण गरिएको हो नि, स्पष्ट रूपमा कुनै पक्षपात छैन। देवताको राजाले गल्ती गरेका छन् भने बारम्बार उनले प्रायश्चित पाएको छ, दण्ड भएर कतिपल्ट त इन्द्रासन खोसिएको छ, बुझ्नु भएन। यस कारणले गर्दा सत्ताले मिस्टेक गर्यो, गलत गर्यो, आफ्नो लोभ लालच कुनै प्रकारले धोकाधारी गर्यो भने उसको प्रायश्चित गर्नुपर्छ, चुनाव हार्नुपर्छ भने जस्तै हो। र के भइदियो भन्दाखेरिमा उनले त्यहाँ गएर विश्वामित्रलाई तपस्या भङ्ग गर्नको निमित्त जहाँ जुन माया रचे नि, त्यसैपछि रघुवंशको उदय हुन्छ नि त, फेरि कस्ता कस्ता प्रतापी र कल्याणकारी है जगतलाई उद्धार गर्ने शक्तिशाली पुरुषहरू पनि जन्मन्छन् नि, त्यही कुराहरू छन्।
अब अर्को कुरा, जस्तो अहिले त पृथ्वी र स्वर्गको बिचको कुनै कनेक्सन त छैन यो कलियुगमा। अमेरिका र नेपालको कनेक्सन छ हैन, अर्को देश अर्को पृथ्वीकै अर्को पाटो बिचको कनेक्सन छ। पृथ्वीको कनेक्सन अन्तरिक्षमा पनि छ, किनभने त्यहाँ सेटेलाइटहरू राखिएको छ, तर स्वर्गसँग त छैन हैन। अब स्वर्गको सत्ता पनि अस्थायी हो इन्द्रको लागि, उनले तप गरेर ध्यान गरेर त्यो आर्जन गरेका हुन्। यो ग्यारेन्टी त छैन नि त कि त्यहाँ अहिले पनि इन्द्रको शासन छ। त्यहाँ इन्द्र कुनै राक्षसले चाहिँ इन्द्रलाई लखटेर आफ्नै शासन जमाइरहेको छ कि त्यो हुने सम्भावना पनि त रहन्छ नि महाराजजी, होइन?
यसको त अब कालान्तरमा त हुन्छ नि। अब देवताहरू विलास गर्न गइदियो होइन, त्याग तप छुट्यो भने कालान्तरमा गएर कुनै न कुनै दानवीय शक्ति त पर्खेको हुन्छ, उसको शक्ति बढ्छ भने उसले आक्रमण गर्छ, फेरि हजारौँ वर्ष गएर खेद्नुपर्छ अनि फेरि तप गर्छ अनि फेरि गरेर यसरी त चलिरहेको छ पाप र पुण्य। यसकारण त हो नि संसारमा पाप र पुण्यको जुन सङ्घर्ष द्वन्द्व भइराखेको छ नि, त्यो कारणै त्यही हो, कारणै त्यही हो।
रावणकै छोराले इन्द्रलाई पराजित गरिदिएका थिए भन्ने छ।
निश्चित रूपमा त कहीँ न कहीँ त्यो सत्यतालाई नियन्त्रण गर्ने एउटा छ, के छ भन्दाखेरि ऊ परम शक्ति परमात्मा। अनि त्यति बेला त उनी के भएर आउँछन् त, यदा यदा धर्मस्य ग्लानिर्भवति भारत भनेछ नि।
अब त्यो त आउँछन्, तर हाम्रो देशको सन्दर्भ अलिकति जोडौँ ल। भन्छन् कि महाभारतको अन्तिम निष्कर्ष पनि के छ भने सत्यको विजय हुन्छ, त्यो ढिलो होस् तर विजय हुन्छ। तर हाम्रो देशमा सत्य बोल्ने मान्छे, निष्ठाले काम गर्ने मान्छेले दाल भात खान पाउँदैन। एउटा जेनेरेसनले मात्रै होइन, धेरैवटा जेनेरेसनले दाल भात खान पाउँदैन। एउटा मान्छेको जीवन नै जब सकिन्छ सत्य बोल्दा बोल्दै उसले दाल भात खान पाउँदैन भने अनि सत्यको विजय हुन्छ भनेर कसरी मान्ने?
निश्चित रूपमा यो त छै छ कुरा। तत्कालिक हामीले लाग्छ कि असतले विभिन्न प्रकारले यहाँ रजाइ गरिराखेका छन्। अब हामीले चर्चै गऱ्यौँ, रावणको लङ्काको चर्चा गऱ्यौँ होइन, तर रावणले सीतालाई त्यहाँ हरण गर्नुको औचित्य के त? रावणको दरबारभित्र सुनको घरभित्र पनि अतृप्ति थियो। अनि उसको खोजी कहाँ गर्यो भन्दाखेरि वनमा गएर जत्रतत्र भट्केर वनबाट उनले सुख खोज्न खोज्यो। यसै प्रकारले शूर्पणखा हेर्नुहोस् न, त्यहाँ गएर वनमा राम र लक्ष्मणलाई क्याप्चर गर्न खोजी नि,
मोहित भयो नि त उनी त,
क्याप्चर गर्न खोजे नि, मै त हुनु भए स्वाभाविकै कुरा हो। त सुनको घरमा त सुख छैन, जुन घरमा दया माया करुणा प्रेम छैन त्यो घर सुनैको बनाएर के काम होइन। यस कारणले गर्दाखेरि जब भगवान गणेशजी पूजा गरिरहेका थिए कैलाशमा, त्यति बेला रावण गएछन् शिवलाई त्यहाँबाट ल्याउने, उनको आमाको षड्यन्त्र थियो। अब जहिले पनि अब नारायणले आक्रमण गर्न सक्छ लङ्कामाथि, यदि शिवजी यहाँ आयो भने लङ्कामा बस्यो भने त नारायणले आक्रमण गर्दैन, छोरा मेरो सुरक्षित हुन्छ भनेर छोरालाई वचन लिए छोरासँग, शिवलाई तिमी त शिवको भक्त, उहाँलाई बोकेर ल्याऊ होइन, लङ्कामा ल्याऊ भनेर जाँदा रावणले ए गणेशजीलाई हेर्दा उनी फुल साधारण जडीबुटी टिपिरहेको थिए शिवलाई पूजा गर्नको निमित्त, अनि हेर यस्ता के साधारण साधारण चिजले पूजा गर्छस्, मेरो लङ्कामा हिँड, म प्रभुलाई लिन आएको छु, लङ्कामा लान खोजिरहेको छु र त्यहाँ रङ बिरङको पकवान र वैभवले पूजा गर्नु छु, रङ बिरङको रत्न र सुन होइन हिरा मोतीको सामानहरूमा प्रयोग गरेर भनौँ न बर्तनहरूमा भगवानको भोग लगाउँछु, सेवा गर्छु होइन, वैभवमा रहनुहुन्छ। तर भगवान गणेशजीले त्यहाँ के भन्नुभयो, उहाँ त विघ्नहर्ता र शाश्वत सत्यको परिचायक, उहाँ के भन्नुभयो भने प्रेम जुन छ नि वास्तविक रूपमा भक्ति र प्रेम यदि
मनमा छैन भने।
निश्चलतापूर्ण रह्यो भने, त्यसमा कुनै पनि आडम्बर छैन भने त्यही ग्राह्य हुन्छ। यसकारण रावण तपाईँ कहाँ शिव जानुहुन्न भनेर त्यति बेला नै भनिदियो, विघ्न उत्पन्न भयो, बुझ्नुभयो। कालान्तरमा त्यही भयो। भनाइको अर्थ के भन्दाखेरि संसारलाई लुटेर एक ठाउँमा थुपारिदिए पनि यदि त्यहाँ दया माया करुणा प्रेम र जुन शाश्वत भाव छैन भने ती थुपारेको के काम?
स्वामीजी, अर्को एउटा कुरा, जस्तो हिन्दूहरूको एउटा धर्मग्रन्थ छ मनुस्मृति भन्ने, मनुस्मृतिमा भएका कुराहरूलाई लिएर चाहिँ बेला बेलामा एकदमै महिलावादीहरूले पनि विरोध गर्छन् अनि जातीय विभेद भयो भनेर सङ्घर्ष गर्ने आन्दोलन गर्नेहरूले पनि विरोध गर्छन्। मनुस्मृतिमा मान्छेहरूको जन्म भगवानको मुखबाट, हात पाखुराबाट, कम्मरबाट र खुट्टाबाट भएको भनेर उल्लेख गरिएको छ। जहाँ चाहिँ खुट्टाबाट जन्मेका निस्केकाहरू चाहिँ दलित भए, त्यसकारण यिनीहरू चाहिँ तल्लो जातिका भए भनिएको छ, ब्राह्मण, क्षेत्री, वैश्य भनेर मान्छेहरूको वर्गीकरण गरिएको छ, जसले गर्दाखेरि चाहिँ मान्छेहरू एक हुन् भन्ने आधुनिक विचारलाई चाहिँ त्यो मनुस्मृतिले खण्डन गर्छ। त्यही मनुस्मृतिमा आधारित भएको समाज अहिलेसम्म कायम छ। त्यसकारण मनुस्मृति चाहिँ हाम्रो नेपाली समाज अथवा भारतीय समाजकै भनौँ भने अथवा हिन्दू समाजको भनौँ विकासको सबभन्दा ठुलो अवरोधक हो भनेर धेरैले त्यसरी व्याख्या गरेको पाइन्छ। के यो मनुस्मृति भन्ने किताबलाई प्रतिबन्ध नै लगाउनु पर्ने अवस्था हो त?
नै यस्तो छ, यो मनुस्मृतिमा पछि आएको, तर मेन कुरा त्यो पुरुष सूक्तमै छ, पुरुष सूक्तमै छ, बुझ्नुभयो नि? पुरुष सूक्तमा छ, होइन, वेदकै पुरुष सूक्त छ त पुरुष सूक्तमै छ, तर त्यसको त्यो भनेको भाव हो।
ए, अर्को किताब पनि छ। ए
जस्तै ब्रह्माजीलाई त पुरुष रूपमा देखाइएको छ होइन र, तर पुरुष पुरुषबाट छोराछोरी पाइएको थाहा पाउनु भएको छ अहिले?
हजुर,
थाहा छैन नि, छैन नि, हुँदैन। त्यो भनेको के भन्दाखेरि त्यो एक प्रकारको मानसिक सृष्टि हो त्यो, बुझ्नुभयो? ईश्वरको यो भागबाट भनेको विद्या, विद्यारूपी ब्राह्मणत्व, ब्राह्मण जात होइन, ब्राह्मणत्व। क्षेत्री बल भनेको के हुन्छ? यहाँ हुन्छ। यस कारणले यो क्षेत्र यस हो, यो भनेको बल क्षेत्री।
जसले शस्त्र लिन्छ त्यो क्षेत्रीय हुन्छ भन्छन् हो,
त्यसै प्रकारले जगतलाई पालन गर्ने व्यवसायी वैश्य, जगतलाई पालन गर्ने, त्यसपछि सेवा गर्ने भाव भनेको पाउलाई भनिन्छ। अतः यहाँ कुनै पनि प्रकारले कुनै पनि मानव यो जात त्यो जात भनेर होइन, यो भनेको कर्मको होइन स्वभावलाई दर्शाइएको मात्रै हो। यो कुनै प्रकारको जन्मजात जाति हुँदैन। जन्मले सबै शूद्र हुन्छ, अर्थात् कुनै पनि संस्कारले युक्त हुँदैन, त्यसलाई संस्कारयुक्त बनाइन्छ, बुझ्नुभयो?
जसले वेदको उच्चारण गर्छ त्यो ब्राह्मण हुन्छ, जसले शस्त्र उठाउँछ
जोले ब्रह्मलाई जान्दछ, वेदको उच्चारण, जोले ब्रह्मलाई जान्दछ
त्यो ब्राह्मण हुन्छ, जसले शस्त्र उठाउँछ त्यो क्षत्रिय हुन्छ, जसले व्यापार गर्छ त्यो शूद्र हुन्छ, वैश्य हुन्छ, सेवा गर्छ।
हो वैश्य हुन्छ। जसले सेवा गर्छ त्यो कुनै जात होइन,
भनेपछि सेवामूलक क्षेत्रमा काम गर्ने जति सबै शूद्र हुन्,
जात होइन त्यो सेवा त सबै सेवा हो, सेवै हो होइन।
डाक्टर पनि शूद्र हो।
यस्तै त भनिराखेको छु म सरलाई, कस्तो हुँदो रहेछ भन्ने त्यहाँ कस्तो अभिव्यक्त गरे, त्यो एक प्रकारको गुणलाई अभिव्यक्त गरेको हो, बुझ्नुभयो? कुनै प्रकारको त्यो जातपातलाई अभिव्यक्त गरेको हो नि।
भनेपछि
जस्तै अहिले हामी हेर्छौँ नि, इन्जिनियरहरूको समूह, डक्टरहरूको समितिहरू छ नि त, समूह सङ्घ छ नि त, यसै प्रकारले सङ्घहरू हुन्। तर पछि के गर्छन् भने आफ्नै सङ्घको हितको बारेमा चिन्तन गरेर लाग्ने एक प्रकारको त्यो गोलबन्द बनाए, बुझ्नुभयो? पहिले सबै एउटै आश्रममा बस्थे, एउटै आश्रमका परिवार हुन् होइन, तर पछि पछि के गरे भन्दाखेरि त्यो समूहगत बस्न जाँदाखेरि आफ्नो समूहको बढी हित गर्न खोजे, त्यो रूपमा यसलाई हेर्न मिल्छ। नत्र सनातन संस्कृतिमा कुनै प्रकारको जातपात हुँदैन। सबै प्राणीमा भन्छ नि, सहस्त्र शीर्षा सहस्त्राक्षी सहस्त्र शिरो रुहबाहवे सहस्त्रनाम्नि शाश्वत पुरुषाय सहस्त्रकोटि युगधारिणे नमः। त्यही समुद्रको पानी थोपा जुन हुन्छ नि, हरेक थोपामा त त्यही गुण हुन्छ नि, अर्को हुन्छ। सुनको ठुलो चट्टान र सानो कणिकामा एउटै गुण हुन्छ। आत्मा र परमात्मा बाँकी कुनै चिज होइन, कुनै भेदभाव होइन, त्यो अनावश्यक कुरा हो। के गर्यो भने देवताको राजा इन्द्र पनि कहिलेकाहीँ प्रभावित हुन्छन् भने केही त ऋषि महर्षिहरू पनि त प्रभावित भए होला नि त, केही ढोङ्गीहरू पनि त थिए होला नि। रावणले जोगीको रूप धरेर माता सीताको हरण गरेका छैन? रामको काजमा बाधा ल्याउनको लागि कालनेमी राक्षस जोगी बनेर गएर बसेका थिएन। यस कारणले गर्दाखेरि त्यो जसले आफूले म ठुलो जात छु भन्छ, त्यो अहङ्कारले परिपूर्ण पापी भइसके, पापी हुन् धर्मको अनुसार।
जसले म यो जातको भन्छ
जसले म फेरि अर्को कुरा, जसले म जातले हीन छु भन्छ, त्यो पनि मलिन भइसके, अज्ञानी हो, त्यो पनि पापी हो।
जिउँदै मरे बराबरको।
किनभने धर्मले त्यसले पनि धारण गरेन, किनभने म परमात्मा ईश्वरको अंश हुँ, त्यो भाव हुनु पर्यो नि त उसमा ज्वलता। एउटा साधारण व्यक्तिहरू कल्पना गरौँ न, एउटा साधारण व्यक्ति मित्र राष्ट्रको चर्चा गर्दाखेरि बिचरा वर्गको मान्छे त्यत्रो कट्टरपन्थी विचारधाराहरू राख्ने समाजमा पनि उत्कृष्ट सर्वोत्कृष्ट पदहरू प्राप्त गरिसकेका छन्, त्यो उदाहरण छन् संसारमा। यसकारणले धर्ममा कुनै माता सबरी परमात्मा हुन् त, ईश्वर साक्षात होइन। जो राम शब्दभित्र त्रिदेव त्रिदेवी 14 भुवन जसको बात उनको एक इच्छाले अनन्त ब्रह्माण्ड रचना हुने गर्छन्, उनी राम गएर के त माता सबरीको जुठो भएर खान्छन्, त्यहाँ कत्रा कत्रा विद्वान ऋषि महर्षिलाई सबलाई उपेक्षा गर्छन् र उनलाई होइन। यसै प्रकारले हाम्रो अब भनौँ न के अरे वाल्मीकि ऋषि व्याधा हुन्, पापले मलिन भइसकेका थिए, तर उनी कसरी सम्मानित भए? आदिकवि हाम्रो संस्कृत भाषाको। यसै प्रकारले वेदव्यास, कल्पना गर्नुहोस् न होइन, वेदव्यासजी महाभारतका त्यत्रो सम्मानित पार स्वयं भगवानको अवतार भनिन्छ। यस कारणले गर्दा र अरू कुरा त छोड्नुहोस्, हाम्रो धर्ममा त, हाम्रो सनातन संस्कृतिमा त मान्छे मान्छे बिचको भेदभाव के कुरा गर्नुहुन्छ? माछा भनेर भगवान आउनु भएको छैन, बडा भनेर के सुँगुर भएर आउनु भएको छैन। हरेक देवी देवताका वाहनहरू छन् नि, ती सबैले सम्मान। भगवान गणेश के हो? मान्छेभन्दा गाई के अरे हात्तीभन्दा त मान्छे नै श्रेष्ठ हुन्छन् नि होइन। पशुको शरीर मुख, शरीर मानवको, सबै देवी देवताभन्दा अगाडि पूजा हुने, गणको नायक, ब्रह्मको 5 रूपमध्ये एउटा रूप। निश्चित रूपमा यस शब्दले, यस रूपले, यस छविले के अभिव्यक्त गर्छ भन्ने सबभन्दा पहिले उहाँको पूजा हुन्छ। सनातन धर्ममा कुनै प्रकारको भेदभाव, कुनै प्रकारको जातपात केही छैन।
हनुमानको पनि पूजा हुन्छ।
यदि कसैले गर्छ भने या त अहङ्कारले गर्छ अथवा मलिन भएर त्यसलाई स्वीकार गर्छ, दुईटै पाप हुन्।
अब महाराजजी ज्योतिषाचार्य पनि हुनुहुन्छ। हाम्रो देशमा धेरै ज्योतिषहरू छन्, कोही युवा ज्योतिष, कोही ज्योतिष माताजी होइन। अनि उहाँहरूले चाहिँ विभिन्न खालको भविष्यवाणी पनि गर्नुहुन्छ। कहिले भन्नुहुन्छ कि यो वर्ष भयङ्कर विपद आउँछ, मान्छे मर्छन्। कहिले भन्नुहुन्छ कि ठुलो मान्छे मर्छ। कहिले भन्नुहुन्छ कि यो वर्ष एकदमै राम्रो पनि छ, यसरी पनि भन्ने हुनुहुन्छ। कोही ज्योतिष विज्ञान पढेर चाहिँ आफ्नो कुराहरू राख्नुहुन्छ। तर कतिपय मान्छेहरू यस्ता पनि छन् जसले के दाबी गर्छन् भने मलाई दैवी शक्ति प्राप्त भयो, मैले ज्योतिष पढेको होइन, मलाई ज्योतिष सम्बन्धी ज्ञान छैन, तर म भविष्य हेर्न सक्छु, मान्छेको अनुहार हेरेर, फोटो हेरेर पनि त्यो मान्छेको बारेमा भन्न सक्छु भन्नुहुन्छ। यो दैवी शक्ति वास्तवमै आउँछ?
यस्तो सरको एक त सबभन्दा पहिले जुन ज्योतिषशास्त्र छ, यो ज्योतिषशास्त्रमा हजारौँ हजार वर्षसम्म ऋषि महर्षिहरूले होइन खोज अनुसन्धान गरेर सिद्धान्तहरू प्रतिपादन गरेका छन्। आइतबार सोमबार यी दिनहरू सब यो ज्योतिषशास्त्रका आधारमा नाम राखिएको छ। त्यसकै परिष्कृत रूप भनेको अहिलेको एस्ट्रोलोजी अरू अरू छन् होइन। र आयुर्वेद र ज्योतिषको बडा अननास्त्रित सम्बन्ध छ र कालको गणना बडा सटिक हुन्छ। यो विज्ञान हो। आज ग्रहण यति बजे लाग्छ भने ज्योतिषशास्त्रमा गणित छ, यो गणितमा आधारित छ, यसको सटिकता छ। यो विज्ञान र ज्ञान दुईटैको मिश्रण छ। रहिहाल्यो बिना तपको, बिना अध्ययन अनुसन्धानको कालको बारेमा, भविष्यको बारेमा थाहा पाउन साह्रै गाह्रो हुन्छ। तर तन्त्रमा छ। तन्त्रमा कस्तो छ भने साधना गरियो भने तर बडा जटिल छ। त्यो सहज रूपमा साधारण त्यो त प्रत्यक्षम किम परमाणम भन्छ, अर्थात् ठग र असल मान्छेलाई त्यो एकैछिनमा छुट्याउन सकिन्छ होइन।
साधनै नगरिकन मान्छेलाई सपनामा आयो, कसैलाई कसैलाई के आयो भन्छन्
त्यस्ताहरू कलङ्कित भइराखेका छैन, कलङ्कित भइराखेका छ नि समाजले त्यस्तालाई होइन। त्यो त अपयशी कार्य हो, त्यस्तो गर्नु हुँदैन, त्यो त राम्रो कुरा होइन। तर अब त्यो हजुरको तन्त्रमा यक्षिणी साधनाहरू हुन्छन्, बुझ्नुभयो। र जस्तै अब तपाईँको यदि ईश्वरीय अनुकम्पा कुनै मान्छेले योग गर्छन् भने र नियमित रूपमा जसको योग बलियो छ त्यसले धेरै कुराहरू समयको बारेमा र प्रकृतिको बारेमा तपाईँको रूप रङ हेरेर पनि छुट्याउँछ। जस्तै केही केही डक्टरहरू कहाँ जानुहोस् भने त रूप रङ हेरेर लक्षण थाहा पाउँछ यो बिरामी छ। मनोवैज्ञानिक कहाँ जानुहोस्, ती कुराहरू पनि छन्। ती कुराहरूको पनि उनले यदि सङ्ग्रह गरिया छ, अध्ययन अनुसन्धान गरिया छ, तप गरिया छ भने त्यो ठिक छ। तर हावातालमा गरिया छ भने
होइन। एक वर्ष अगाडिसम्म हामी यस्तै साधारण मान्छे छ, एक वर्षपछि भयङ्कर ज्योतिष भएर निस्किन्छ, माताजी भएर निस्किन्छ भने त के हो?
त्यो त अपयस हो, काम गर्न नसकेर त्यो आलसी भएर होइन त्यसरी जानु हुँदैन, अपयसमा फसिन्छ, त्यो राम्रो कुरा होइन। र मान्छेको जुनी प्राप्त गरिसकेपछि त होइन सद्मार्गमा राखेर देश समाज जगको निमित्त कल्याणकारी सिद्ध हुनुपर्छ, अन्यथा सिद्ध हुनु हुँदैन।
हस् महाराजजी, हाम्रो नेपाल आजको स्टुडियोसम्म आएर आफ्ना विचारहरू, धर्मका कुरा, ज्योतिषका कुरा, समाजका कुरा यी सबै तमाम विषयमा आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो, धेरै ज्ञान उनका कुराहरू बाँड्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, शुभमस्तु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।